गीत पनि राम्रै लाग्यो मलाई, अलिकति रोमान्टिक गीत, अलिकति स्लो प्याटर्नमा छ, यो बिस्तारै चल्दै जाने गीत हो कि यो पछि पछि मन पर्दै जाने, जति सुन्यो त्यति मनपर्ने गीत बनाएर चाहिँ मायाबीको, के अरे मायाबीको एकदम पहल शाहलाई धेरै धेरै बधाई, दिपिका प्रसाईलाई धेरै धेरै बधाई, हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई उहाँलाई पनि धेरै धेरै बधाई।
दाइ जस्तो भनौँ न, अब पहल शाह अहिले म्युजिक भिडियो पनि एकदम व्यस्त छन् होइन, र उनको म्युजिक भिडियो पनि एकदमै हिट, म त ढले ढले, अहिले भर्खरै उनको के अरे मायालाई पानको पात आयो, फेरि अहिले एउटा करिमैको भन्ने एउटा गीत पनि आएको छ भर्खरै, पुरै हिट छ।
पानको पात।
यो अवस्थामा यो रोमान्टिक गीत आउँदा अलिकति खल्लो खल्लो जस्तो पनि लाग्यो भन्ने कुरा आइरहेको छ क्या।
मैले कमेन्टमा पनि त्यही देखिरहेको थिएँ,
अलिक डान्सिङ गीत आइरहेको पहल शाहको हेरिरहेका दर्शकहरूलाई यो रोमान्टिक अलिकति अब त्यस्तो अब यो लभ स्टोरी गीत अब अलिक बिस्तारै क्याची होला होइन, झ्याट्ट सुन्दा क्याची पनि त्यस्तै छैन।
अलिअलि मलाई पनि लाग्यो त्यही नै हो खास भन्नुपर्दा होइन। तर एउटा ऊ हुन्छ नि त मायाबी, अब हेर्दै लभ स्टोरी साउन्ड गर्छ मायाबी टाइटलले होइन। अब रोमान्टिक फिल्म भएर रोमान्टिक गीत पहिला ल्याउनु भएको होला, किनकि अहिले यो तत्काल पहल शाहको हिट गीतहरू चाहिँ एकदमै डान्सिङ नम्बर छ कि अहिले, जस्तै भर्खरकै मायालाई पानको पात मैले पनि एउटा टिकटक बनाएर हालेको थिएँ, 2-3 मिलियनले हेरिरहेको रहेछ कि, एकदमै त्यो नाच्ने। फेरि पहल शाह एनर्जेटिक छ एकदमै, पुरा ढाक ढाक र ढुकढुक पुरा दिइरहेको छ होइन। तर यसमा मायाबीमा अलिक स्लो रहेछ। तर मैले भनिहालेँ होइन, यो गीत यस्तो रोमान्टिक गीतहरू अलिक स्लो प्याटर्नको गीत चाहिँ सुन्दै जाँदा मनपर्ने गीत हो होइन। पहल शाहकै अर्को एउटा गीत छ नि, के अरे फुलबुट्टे सारी, स्लो थियो नि त, तर पहल शाहले खेलेको गीतहरूमा सबभन्दा बढी भ्युज त्यही नै होला होइन, कि सबभन्दा बढी भ्युज आउने गीतै त्यही हो कि कुटुम्बमा कुटु हो
हो। होइन होइन, कुटुमा कुटु आयो जस्तो
होइन? त्यो फुलबुट्टे सारी त्योभन्दा पनि माथि गएको छ जस्तो लाग्छ मलाई होइन।
छैन छैन।
जे होस् स्लो गीत पनि चल्छ भन्ने त्यहाँबाट थाहा हुन्छ होइन। मलाई चाहिँ मन पऱ्यो पहल शाहको एकदम ड्रेसअप एकदमै मन पऱ्यो। अब भेट्दाखेरि त्यो पहल शाहको ज्याकेटहरू त्यो प्यान्टहरू लिएर आउनु पर्ला जस्तो लागिरहेको छ। म मेरो चोइसको ड्रेस उसले लगाएर रहेछ कि, मलाई त्यस्तै त्यस्तै ड्रेस मनपर्छ कि, त्यो पहेँलो टाइपको ज्याकेट टाइपको अरू पनि जुन जति पनि त्यो गीतभरि लगाएको छ होइन, मलाई चाहिँ एकदमै मन पऱ्यो। अब भेट्दाखेरि खै पल त्यो गिफ्ट हान्नु त भनेर भन्नुपर्छ।
दाइ भनौँ न, अब पहल शाहको अब हामीले अब पूजा शर्मासँग हेऱ्यौँ होइन, आँचल शर्मासँग धेरैसँग हामीले जोडी हेऱ्यौँ म्युजिक भिडियोमा, मलिकाहरूदेखि धेरैसँग उनको जोडी सुहाएको छ। अब यसमा चाहिँ दिपिका प्रसाई छिन् नायिका, पहिलोपटक उनीहरूले काम गरेका छन्, हुन त एउटा म्युजिक भिडियोमा पहिला काम गरेका थिए उनीहरूले। यो जोडी चाहिँ कस्तो लाग्यो त अझ विशेष गरी हेर्दाखेरि? कतिको कमेन्ट आएको छ कि अलि जोडी भएन, अलिकति एज अलि मिलेन जस्तो देखियो भिडियोमा पनि, दिपिका अझ पहलभन्दा जेठी देखिन् भन्ने टाइपको दिदीभाइ जस्तो भनेर कमेन्टहरू आएको छ कि?
मैले पनि हेरिरहेको थिएँ होइन, यो सबै पहल शाहका दुश्मनहरूले गरेर हुन्। मैले त्यो कमेन्ट पनि चेकअप पुरै गरिसकेँ, डक्टरले बिरामीको जतिको चेकअप गर्छ नि त्यस्ता कमेन्टहरूको मैले पुरै चेकअप गरिसकेँ, रिपोर्ट आइसक्यो होइन। यी त्यही मान्छेहरू हुन् जुन बेला पहल शाहको रामायण आउँदाखेरि दारी भएन, कपाल भएन, फाइट भएन भनेर जुन कमेन्ट गरिरहेको थियो नि, त्यही ग्रुप फेरि सलबलाइरहेको रहेछ। मैले हेरिसकेँ त्यो।
अब जोडी भएन।
अब अहिले आएर जोडी भएन भन्ने कुरा छ। अब एउटा कुरो, दिपिका प्रसाईले बिहा गर्यो, चाँडै उमेरमा, सानो उमेरमै बिहा गर्यो। बिहा गर्दैमा केटीको उमेर ठुलो हुने त होइन होला नि त। अब उमेरकै कुरा गर्ने हो भने दिपिकाभन्दा त पहल शाह धेरै जेठो छ होइन, कसरी चाहिँ दिदीभाइ देख्यो? एउटा कमेन्ट त आमा छोरो पनि देख्यो भनेर लेखिरहेको थिएँ, त्यो केही नपाएर के। अब पहल शाहलाई एकदमै दामी हिरो देखिरहेको छ यो फिल्ममा, एकदम रोमान्टिक मुडमा छ, ड्रेसअप म आफैले तारिफ गरिसकेँ अहिले होइन, एकदमै राम्रो देखिरहेछ। दिपिकालाई एकदमै क्युट देखिरहेछ। अनि पहल शाहको यो फिल्मलाई त फ्लप त बनाउनु पऱ्यो। अनि के अब यो गीतमा अब कमेन्ट गर्नुपर्ने उनीहरूले केही चिज नै देखेन कि। एउटा गीत स्लो भयो भने अर्को जोडी सुहाएन भने कि दिदीभाइ रे, तिनीहरूको आँखा फुटेको छ कि क्या त्यो लेख्नेको? त्यो आँखा फुट्या मान्छेले, दिमाग खुसिया मान्छेले मात्रै त्यो भन्ने कुरा हो कि। कुन एङ्गलमा चाहिँ पहल र दिपिकालाई दिदीभाइ देखिन्छ, आमा छोरो देखिन्छ यार? दिपिका भर्खरको मान्छे हो त। यहाँ अलिकति बिहा हेरिसकेका महिलाहरूलाई यही एउटा ऊ छ क्या, ब्यागमा पार्ने कुरो के। बिहा हेरेपछि मान्छेहरूले अलिकति अर्कै तालले हेरिदिन थाल्छन् कि, बिहा हेर्दैमा उमेर बढ्ने होइन नि त बिहा हेरेको मान्छेले। तर यो सुरुवातमा मात्रै हो क्या यस्तो हुने, किन ऐश्वर्या आउँदाखेरि दिपिका कुन फिल्म आयो ऐश्वर्या पछि यही हो क्या?
आयो त त्यो ऊ नै आयो नि त, के अरे छक्का पन्जा 3 हो क्या।
ए अँ त्यो पनि थियो त, ऐश्वर्या हिट हो, दिपक राजगिरीको फिल्म हिट हो होइन। अब यो फिल्म आउँदैछ, केही कुरा काट्न नपाएर यो गरे हो क्या। तर यो बिहा केटीहरूलाई चाहिँ होइन केही सीमित समयको लागि यो टेन्सन आउँछ, तर पछि हराउँछ क्या। किनभने नेपालमा चाहिँ होइन बलिउड जस्तो छैन, नेपालमा चाहिँ बिहा गरेर केटी नै हिट हुन्छ कि पहिल्यैदेखि, जस्तै करिश्मा मानन्धर कुनै बेलाको होइन, अहिले आएर स्वस्तिमा, रेखा थापा, जति पनि टप पिकमा पुगेका हुन्छ नि नायिकाहरू नेपालमा चाहिँ बिहे गरेकै मान्छेहरू छन् क्या।
स्वस्तिमै भइन् मेन।
बिहे गरेकै नायिकाहरू चाहिँ सुरुमा चाहिँ बिहे गरे भन्ने हुन्छ, तर राम्रो काम गर्नुपर्छ, मान्छे राम्रो हुनुपर्छ होइन। यो बिहा गरेको चिजले नेपालमा चाहिँ फरक पर्ला जस्तो लाग्दैन। तर यहाँनिर एउटा त्यो पल्साका दुश्मनहरूले ठोक्ने एउटा केही कुरा नपाएर यो गीतमा के मायाबीमा, अब टेलरमा आएर झन् के के ठोक्ने हो, टिजर आउँदा के के ठोक्ने हो, अथवा अर्को गीत आउँदा के के ठोक्ने हो। उसका दुश्मनहरू चाहिँ पल्साको कुनै पनि फिल्म नचलोस् भन्ने एउटा समूह नै छ, जुन समूह मैले पनि चिनेको छु, तिमीहरूले पनि चिनेको छौ। मैले पहिला भनेको थिएँ नि, रामायणपछि जुन फिल्म आउँछ पल्साको त्यो बेलामा फेरि यो समूह छलफल आउँछन् मैले भनेको थिएँ। त्यो बेला तिमीहरूको प्रश्न के थियो, अनि म्युजिक भिडियोमा त त्यति गर्दैन नि त भनेर सोधेको थिएँ नि त। त्यो बेला मैले के भनेको थिएँ भने पल्साको म्युजिक भिडियो यति आउँछ कि होइन, त्यहाँ कमेन्ट गरेर तिनीहरू आफैलाई अल्छी लगाएर हो कि उसको एउटा आएको हुँदैन अर्को आइसकेको हुन्छ, अर्को आएको हुँदैन अर्को आइसकेको हुन्छ, त्यही माथि सब हिटका हिट हुन्छ। अनि कति चाहिँ त्यहाँ साइबर सेना खेलाउनु के अल्छी पनि लाग्दो होला नि त। अनि उनीहरूको मेन टार्गेट पल्साको फिल्ममा भन्ने छ कि। अनि अब यहाँको सुरुवात मायाबीमा यहीँबाट गरे दिदीभाइ भनेर, जुन हुँदै होइन। दीपिका प्रसाईलाई एकदमै राम्रो देखेको छ। दीपिका प्रसाईको पल्साको मनोबल गिराउने यो होइन, यो प्रयास होइन, दुष्प्रयास हो।
दीपिका प्रसाई अब के भन्छ, त्यस मलाई लाग्छ त्यति बेला यो फिल्मको सुटिङ बेला प्रेग्नेन्ट पनि थिइन् क्या, भर्खरै त्यो न्युज पनि आएको थियो त्यति बेला होइन। अब अहिले त उनको बच्चा पनि भइसक्यो, यो भएर पनि हो कि
खै त्यो त थाहा छैन मलाई होइन, खै मैले त पेट सेट देखिनँ गीतमा त होइन, अब त्यो चाहिँ मैले देखिनँ।
छैन त्यस्तो?
अब बच्चै पाए पनि के हो र, बच्चा पाएको चाहिँ नायिका बन्न नहुने हो र होइन। करिश्मा मानन्धर पनि कविता मानन्धर थियो होइन, धेरै नायिकाहरू छन् नि। शर्मिला मल्ल बिहा भएका नायिका हुन्। नेपालमा यसो फरक पर्दैन, तर अहिले चाहिँ पहिला पहिला चाहिँ अलिकति सामाजिक सञ्जाल थिएन, त्यही भएर त्यति मान्छेले पेल्दैन थिए। अहिले सामाजिक सञ्जाल एकदमै एक्टिभ छ, त्यो कारणले अनि केही न एउटा सानो चिज पायो कि अब सायद यो चिज पनि आउन सक्छ, भुँडी बोकेवाला खेला फिल्म भनिदिन सक्छ। त्यो सबै दुश्मनहरूको खेला हो कि। मलाई चाहिँ साँच्ची नै दीपिका प्रसाईलाई यति राम्रो देखाएको छ यो गीतमा, पल शाहलाई पनि यति राम्रो देखाएको छ, ह्यान्डसम देखाएको छ, दीपिकालाई यति ब्युटिफुल देखाएको छ होइन। यो सब मान्छे त जलेर खरानी भएर त्यस्तो कमेन्ट गर्न थाल्यो हो कि।
अब यो भनौँ न गीत आउँदाखेरि त दीपिका र पलको जोडी भएन कमेन्ट आयो, कमेन्ट आइरहेको छ कतिपयको। अब यो फिल्म फेरि यता जुत्दैछ, अब त्यति बेला झन् के होला? लास्ट चरणसँग जुत्दैछ फिल्म फेरि फागुन 14 शिवरात्रिमा।
हुन त नेपाली फिल्म नजुतिकन अब चान्स पनि छैन। वर्षमा 52 हप्ता हुन्छ, फिल्म बन्छ 200-400 अनि होइन, जुत्न त परि नै गयो। अब लाज शरणम भने पनि अब त्यो कमेडी कलाकारहरूले बनाइरहनु भएको छ होइन।
यो शक्ति कोनीको टिमले दाइ
त्यही त त्यो फिल्मको नि हाइप त अलिकति राम्रै होला।
हो।
अब जुन फिल्म राम्रो छ त्यही चल्ने हो कि। अब प्रड्युसर डाइरेक्टरहरूले अलिकति सामाजिक सञ्जालमा गेम खेल्न जान्नु पऱ्यो, त्यही हो।
यो पोस्टर आएको छ आज त लास्ट चरणको, त्यहाँ यसो स्लाइड गर्ने तिनवटा छ होइन।
मैले हेरिसकेको थिएँ।
विजय बरालको
विजय बराल हिट थियो सारङ्गीबाट, विजय बराललाई हाइलाइट गरेछ।
उता अर्को स्लाइड गर्नु त अर्को पनि पोस्टर छ, तिनवटा पोस्टर आएको छ।
त्यो दारी जुङ्गे चाहिँ को?
खै त्यो अहिले धुर्मुस हुन् कि जस्तो लाग्छ, हो कि थाहा छैन, फेरि फिक्स छैन।
धर्मुस होइन, धर्मुस खेल होइन
त्यो कुमार कटेलै हुन् कि नभए त्यस्तै कि
हुनुहुन्छ। जे मलाई लाज शरणम पनि राम्रै चल्छ जस्तो लागिरहेछ, किनभने होइन यो कुमार कट्टेल हाम्रो त्यो पाँडे भन्ने के अरे अर्जुन हो, उनीहरूको त्यो राइटिङ राम्रो लाग्छ कि मलाई।
हो।
यो पोस्टर पनि युनिक इङ्ग्लिस निकालेको रहेछ होइन, दिमाग भएका मान्छेले बनाउने यस्तै हो कि।
राम्रो छ नि, नयाँ छ।
मलाई यो फिल्म पनि चल्छ जस्तो लागिरहेछ। अब सकेसम्म नजुध्या भए हुन्थ्यो होइन, अब मायाबीसँग जुध्यो त्यसमै
मायाबी र यो अब सँगै आउँदैछ नि। होस्टेल त सर्यो एक हप्ता पछाडि होइन, होस्टेल दिन पनि यही डेट थियो, त्यो चाहिँ एक हप्ता पछाडि सर्यो। यी दुईवटा चाहिँ जुत्दैछन्।
दुइटै फिल्म चलोस् भन्छु म त होइन। अब पल्सा अलिकति अलि नजिक छु, अलिक बढी चलोस् मायाबी होइन। मेरो फेभरेट हिरोइन छ दीपिका प्रसाई। अलिअलि मनमा 60% चाहिँ मायाबी नै चलोस् भन्ने छ अलिक बढी होइन, 40% लाज शरणम पनि चलोस् भन्ने छ
अब एउटा लभ स्टोरी फिल्ममा मायाबी होइन, लास्ट राउन्ड त अब कमेडी, अब कमेडीको बनाएको कमेडी हुने भइहाल्यो।
नै होला होला होला
के होला अब कमेडी र यता लभ स्टोरी फिल्मको जुदाइमा चाहिँ फेरि अहिले हेर्दै फागुन 14 दाइ, महाशिवरात्रिमा।
जे होला त्यही दिन थाहा होला। कहिले चलिरह्यो? फागुन 14।
त्योभन्दा अगाडि सलोनको नि फिल्म आउँदैछ रङ्गी, सबले प्रतीक्षा गर्नु होला।
2 गते।
सलोन बस्नेतले पहिलोचोटि एकल प्रयासमा बनाएको फिल्म रङ्गी आउँदैछ फागुन 2 गते। 14 गतेसम्म रङ्गीले ठोकिरहोस्।
त 2 गते फेरि यता दुखी आत्मा पनि छ नि दयाहाङ र आँचल शर्माको।
2 गते नै हो, नजुधी चान्सै छैन क्या अहिले नेपालमा। भने अब 52 हप्ता हुन्छ फिल्म, कति भन्छ भन्छ, सायद फागुन 2 गते नै केही बिदा छ होला, 14 गते नै केही बिदा छ होला।
भ्यालेन्टाइन डे दाइ, भ्यालेन्टाइन डे।
फागुन 2मा,
बिदा त होइन तर प्रेम दिवसको दिन।
फागुन 2 गते। अब प्रेम दिवस भनेपछि रङ्गिन अलि बढी चल्ला होइन, त्यसमा अलि लभ स्टोरी अलि राम्रो छ, रङ्गी स्टोरी मलाई थाहा छ। अब दुखी आत्मामा दयाहाङ राई छ होइन, आँचल शर्मा छ, त्यो पनि चलोस्, सबै नेपाली फिल्म चलोस्, त्यही हो।
आँचल शर्मा।
अब फिल्म चुद्या बेलामा चाहिँ होइन प्रोड्युसर डाइरेक्टरहरूले अलिकति खेल खेल्न चाहिँ जान्नुपर्छ, त्यही हो। मलाई कसैले खेल खेल भनेर जिम्मा दिएको छैन, न त म खेल्दिनँ के गर्नु।
त के होला 14 गतेको भिडन्तको बारेमा के भन्नुहुन्छ त? पल
म त सबै चलोस् भन्छु क्या। मैले भने अलिकति पल शाह मेरो एकदम फेभरेट मान्छे हो, दिपिका प्रसाई मेरो फेभरेट हिरोइन हो होइन, त्यो हिसाबले म मायाबी अलिकति बढी चलोस्, त्यो एउटा मान्छेको एउटा नेचर हो होइन, आफ्नै मान्छेहरू चिनजानका मान्छे भएको फिल्म चलोस् भन्ने हुन्छ नि त होइन। तर दुइटै फिल्म चलोस्। मैले त अब अस्ति योभन्दा अगाडि 5-6 दिन अगाडि तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ, मायाबीको हाम्रो डाइरेक्टर के अरे दिवाकर भट्टराईजीले सम्पर्क गरेर नि केही गरिदिन सक्छु म,